Where the neon glows, every block tells a tale the whole city.
चाहिँ कति राम्रो हो के, खतरा लागि फुलमाला बनाउँदैछन्।
अब बुहारी कहिले कहिले लिप्न आउने?
त्यही हो, बुहारी त आउला नि। रुइनाले चाहिँ यहाँ बनाउन रेडी गरिसके है त।
Time.
अहिले गाइस यो चाहिँ फर्स्ट रोटी भयो है, भाँडा माझेर सकिएन। यो चाहिँ पराउन है त गाइजहरू है। OMG. Hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिकठाक छु। र फाइनल्ली तिहारको सम्पूर्णमा शुभकामना र भोलिको तिहार छ र हामीले चाहिँ तिहार के कसरी मनाउँछौँ र के के गर्छौँ भनेर आज सबै कुरा तयारी हुँदैछ र तयारी गर्दैछौँ। र फाइनल्ली के के गरिन्छ टक्क त्यो भिडियोमा आउँछ र भिडियोहरू हेर्दै गर्नुहोला र के कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर भिडियोलाई अगाडि बढाइदिनु होला भन्दै यसपालिको तिहारको सम्पूर्णमा मेरो तर्फबाट शुभकामना र राम्रोसँग मनाउनु होला। फाइनल्ली आज देउसी भैलो पनि आउँछ होला र देउसी भैलोमा पनि रमाइलो गर्नेछु र त्यो पनि भिडियो आउनेछ। Let's go, हेर्दै गर्नु होला है त। अब यिनीहरूले चाहिँ भोलिको लागि फुलमाला बनाउँदैछन् रुबिना र रिनुले, चट्ट लाएर यसरी तयारी हुँदैछ है भोलिको लागि। ओहो, रिनुले त बा कडा बनाइ त
मैले उहाँ उनिसकेँ त्यत्रो होइन यो ढिलो।
हो। ल ल, मम्मीको काम फेरि यस्तो छ, फेरि यहाँ लिप्नु भएको छ है।
त्यो त यहाँ त्यही त नि। अब बुहारी कहिले कहिले लिप्न आउने?
त्यही हो, बुहारी त आउला नि अब, त्यही हो, बुहारीहरू आए पनि अब
आँगन त अब लिप्नै पर्यो बुहारीले।
हो र आँगन त्यही पनि तिहार होला नि, वर्ष एकचोटि लिप्ने त।
त्यही त नि।
ल ल ठिकै छ अब,
ल ल।
ल ल अब बिस्तारै ल्याउँला नि बुहारी नि। हाम्रो मम्मीलाई त यस्तो लिप्न रहर छ त नि, अर्को साल चाहिँ आँगन पनि ढलान गरौँ जस्तो लागिरहेछ मम्मीले लिपेको देख्दा है। हाम्रो रुबिनाहरूले रङ्गोली बनाउन तयारी गरेका छन्। यस्तो बक्सा ल्याछन् कि यो डब्बा के हो के हो, अब के हो गाइस, रङ हो? बाफ्रे बा, अहिले फेरि यस्तो पाउन लागेछ। रुबिना हो कि यहाँ डिजाइनर, फेरि हातमा मेहेन्दी लाउने, रङ्गोली बनाउने चाहिँ यो छ एकदम पर्फेक्ट। रिनुले पनि जाने छ, रोशनीले पनि जाने छ, तर बढी चाहिँ जानेको रुबिना है त। रुबिनाले चाहिँ यहाँ बनाउन रेडी गरिसके है त। फाइनल रिजल्ट कस्तो आउँछ है त, let's see है। अब रुबिनाले बनाइरहेको छ है, अब कस्तो कस्तो गराउँदैछ। फाइनली रुबिनाले चाहिँ गराइरहेको छ टक्क लाएर। फाइनल रिजल्ट कस्तो गराउँछ है त, हेरौँ। चाहिँ कति राम्रो हो के, खतरा छ के। ओ ल काट्छ, यो चाहिँ स्पेसल तरिकाले खानुपर्छ, यस्तो दामी छ कि अब खान मनै नलाग्ने के। फाइनल्ली यो खान गइरहेको छु, यसको टेस्ट वाह खतरा दामी छ कि, खतरा मिठो।
यी दुईटा बाबु मम्मीलाई यो दुईटा।
ल है, नजिक हुनुहुन्छ भने आउनु है ल खानको लागि। त्यही हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ है, भिडियो हेर्दै हुनुहुन्छ भने।
ए आएका हामी ए भैली खेल्न ए हामी यसै ए आएका हौँ ए बलि महाराजले ए यो घरमा ए लक्ष्मीले ए आशै गरून् ए बासै गरून् ए यो घरका ए छोरा छोरी ए डाक्टर पाइलट ए इन्जिनियर ए भन्दै जाउन् ए यो
क्यार देखाउ त्यो बच्चाहरू के हो राति राति।
भाँडा धुने भाउजू चाहियो कि अरू केही चाहियो?
खोजेर लिएन त
आफै खोजेर ल्याउने।
रिनु, यता हेर्न।
हजुर, यस्तो भाउजू चाहियो कस्तो भन्दा रोशन, ठ्याक्क हाम्रो घर होइन,
ओहो
धारो दैलाई छ
के अरे खानासाना पकाओस् अनि
भाँडा धोइदियोस्, कपडा धोइदियोस्।
भाँडा धोइदियोस्, अनि होइन कपडा त हामी आफै धुन्छौँ, अनि त्यति नै भाँडा धुने र खाना पकाउने अनि घर सफा गर्ने भाउजू चाहियो। यो कहिले काहीँ आउँदा नि भाँडा धुन पर्छ यो घर।
ओए बाघ आउला है, बाघ हेरै।
बाघले हामीलाई देखेर भाग्छ डराएर,
के अरे एउटा भिडियो थियो नि एलिना चौला गाएको के अरे क्या के उस भएर भाँडा कसले माझ्छ म माझ्छु ए अँ माज्छौँ।
हामी मार्छौँ भने।
ए
मम्मीले चाहिँ यहाँ रोटी हाल्न लाउनु भएको छ हो मम्मी,
रोटी हाल्नु पर्यो अब, ढिलो भयो आयो।
हामी सुत्ने रिना मम्मी
यस्तो गराउँदै हुनुहुन्छ। ल गाइज रोटीको चाहिँ यो ताई भन्छ यसलाई चाहिँ है गाउँतिर।
मम्मीसित बस्दा पनि धेरै त्यही भएर
तिमीले रोटी हाल्न सिक्ने?
हाल्छ न
मेरो त अब चल्दैन, नपाल्ने नि भर्खर बाँकी छैन, चार तिम्रो घर भएर हाल्दैन यो पैसा।
ल गाइज फर्स्ट रोटी है चाहिँ यो चाहिँ
हजारको छैन होइन, 10 रुपियाँ
अलि ढिलो आयो।
हाल्ने मम्मी।
मासु नि हाल्ने।
बाख्रा आज त के उज्यालो होला जस्तो छ त।
त्यही त नि, ढिलो भयो कि 4 बजे त बनाउँला भनेको कि।
तलै खायो भने त गाह्रै बत्ती लाग्ने
अहिले गाइज यो चाहिँ फर्स्ट रोटी भयो है।
भाँडा माझ्ने ठाउँमा बाँसो खाएर तल तार त बनाएको त्यसरी तार थियो, रङ लगाएको
फाइनली गाइज तिहारमा चाहिँ रोटी बिनाको तिहार नै अधुरो हुन्छ अरे होइन गाइज। अब त्यही चाहिँ रोटी स्पेसल, दसैँमा मासु स्पेसल, तिजमा दर स्पेसल, नेपालीहरूको चलन चल्ती अनुसार चाहिँ रीति अनुसार विभिन्न परिकार खाने चलन छ।
म त नि के यस्तो बत्ती
भाँडा माझेर सकिएन हाँ?
पहिले आउनु पर्दैन यहाँ अँध्यारोमा।
ल गाइज यहाँ चाहिँ यो भाँडा माझ्ने जुठेल्न रिनुले भाँडा माझी चाहिँ। ओहो बाबा चाहिँ यहाँ कुरेर बस्नु रहेछ यता टक्क
ए यिनीहरू डराउँछन् त।
हो र, डराउँछन् भनेर बाबा। घरबेटी आमै के गर्दैछस्?
म घरबेटी आमा
बाफ्रे बा, फोन हेरेर बसेकी छ एउटा। फाइनली यो चाहिँ रुबिनाले बनाएको है त, यो खतरा बनाएको है, you can C. यो चाहिँ यहाँबाट टक्क भित्र भयो। गाइस हामीले चाहिँ तिहार चाहिँ यस्तो तरिकाले मनाइरहेको हुन्छौँ है, टक्क झिलिमिली झिलिमिली खतरा बवाल दामी छ है त। को लागि चाहिँ टक्क अब यत्रो डेक छ है, अब त्यही हो डेन्जर चर्को बज्छ। अब यहाँ बजाएपछि त औडै गराउँछ कि। अब माइकको पनि व्यवस्था छ यस्तो। फाइनली गाइज है त
पल्टामा त्यसले भाँडा पल्टाउनु
के के हुँदैछ, रुबिनाले नि सिक्ने होस्।
चल
बाफ्रे बा, 3-4वटा रोटी हालिसक्नु भएछ। ल गाइज के होला है त, के होला के होला के होला के होला। ओ सब सुकुटी दसैँको भोलिको लागि चाहिँ टक्क सुकुटी, दसैँको सुकुटी अझसम्म छ।
सुकुटीमा
र यो चना टक्क यस्तो मिठो हुन्छ गाइज। फाइनली गाइज अब हामीले चाहिँ यहाँ टक्क अब रोटी चलाउनु भयो बाबाले, अब चाख्दैछौँ आज चाहिँ है। ल बाबा ल दामी छ बाबा, मिठो
ए मिठो चिनी हालेको छ।
हो। गाइस मैले नि रोटी चाख्न लगाइरहेको छु है, मम्मीले हालेको रोटी दामी छ। यो चाहिँ हाम्रो मम्मीले हालेको रोटी चाहिँ एकदम मिठो हुन्छ। यो रोशनी चाहिँ यहाँ छ। कस्तो रोशनी रोटी?
एकदमै मिठो छ।
हो ल ठिक छ, चाख्छ ल। कस्तो
मिठो छ।
ल रोटी चाख्छ ल, कस्तो मम्मीले हालेको?
ओहो मिठो छ।
ल मम्मीले हालेको एउटा रोटी हाल्नु भयो त नि मम्मीले।
200 वटा जति हालेँ।
हो र ल भनेपछि टन्नै टाइम लागेछ त। मम्मीले 8 बजीदेखि बनाउन लाउनु भएको, अहिले लगभग
12
कति बज्यो?
12:30 भइसक्यो।
12:30 भइसकेछ। अहिले चाहिँ यहाँ टक्क झिलिङ्गाहरू फुराउँदै हुनुहुन्छ है यसरी। अनि यहाँ चाहिँ रोटीहरू भयो। यता यो चाहिँ प्राउन हो क्या है। ल भोलि गराए नि हुन्छ होला, गर्दिनु।
पराउनु भोलि गराए नि हुन्छ नि अब अहिले बनाउनलाई
अहिले चाहिँ मम्मीले ढुम्रा फुराउँदै हुनुहुन्छ। रिङले कहाँ दियो?
खाँदैन।
प्राउन हो। ल मम्मीले चाहिँ टक्क यहाँ झिलिङ्गा पनि हालिसक्नु भएछ। रोटी कति हाल्नुभयो मम्मी?
हाले 200 वटा जति हाले। उता छन् क्या
ए ल ल
रुबिनाको फर्स्ट रोटी। ल गाइजहरू, हाम्रो रुबिनाको चाहिँ कतिचोटिमा बल्ल बन्यो भनेको त के भयो, रोटी
तोडेर
बनेन।
हो ल भयो बल्ल हेर त्यसरी हाल्नु नडराइकन।
ओहो बाफ्रे, रुबिनाको रोटी।
OMG. Finally तिहारको रोटी। फाइनली यो चाहिँ प्राउन है त गाइजहरू है। ल भाइ यता हेर,
दरबारै जस्तो, दरबारै जस्तो, यो घरका छोरा कस्ता, छोरा कस्ता, राजै जस्ता, राजै जस्ता, यो घरका बहिनी कस्ता, रानी जस्ता, कार्तिके माता, अँधेरी रात, भैलेनी खेल्दै आएका हामी, गाह्रो पिरो नमान्नु होला, नमान्नु होला, रीति र रिवाज संस्कृतिलाई जोगाउनै पर्ने, फुलाउनै पर्ने, झिलमिली झिल्ला, तातो रोटी मिल्ला, अँधेरी रात, भोक र प्यासा, खट्दै र भर्दै आएका हामी, आएका हामी, गाह्रो पिरो नमान्नु होला, नमान्नु होला, देउचुरे भन, राम्ररी भन, गाउँदै यो तिहारलाई रमाइलो बनाउला।
खोइ नाच्ने होइन यहाँ। ल केटा हाई भनौँ न।
भइको धुलो पार्ने देऊ मैदान।
ल है भाइहरू छन् टक्क है। कहाँबाट अरे?
हामी फलेवास होइन खानी गाउँ भन्छ नि।
फलेवासबाट होइन, फलेवासबाट आइरहन् भाइ बहिनीहरू है, खानी गाउँबाट आएको। जस रमाइलो भयो होइन।